नमस्कार मित्रहरू, हामी सबैजनाले एउटा कल्पना गरौँ। बिहानको 5 बजिसक्यो, अलार्म बज्छ। तपाईको दिमागमा दुईवटा आवाज आउँछन्। एउटा आवाजले भन्छ, उठ, आज तिम्रो सपना पुरा गर्नु छ, काम गर्नु छ, जीवन बदल्नु छ। तर तुरुन्तै अर्को एउटा निकै मिठो र शक्तिशाली आवाज आउँछ, होइन, भोलि गरौँला, अहिले त थोरै सुतौँ न, बाहिर निकै चिसो छ। हो, हामी मध्ये 99% मानिसहरूले यी दोस्रो आवाजले नै रोज्छौँ। यसले हामी आलस्य वा अङ्ग्रेजीमा प्रोक्रास्टिनेसन भन्छौँ। हामी सोच्छौँ आलस्य भनेको हाम्रो शरीर थकित हुनु हो, तर वैज्ञानिक अनुसन्धान भन्छन् कि यो शरीरको होइन, हाम्रो दिमागको एउटा सुरक्षा संयन्त्र हो, जसले हामी इङ्ग्लिसमा डिफेन्सिभ मेकानिजम भनिन्छ। जब हामी कुनै ठुलो वा गाह्रो काम देख्छौँ, हाम्रो मस्तिष्कले त्यसलाई खतरा ठान्छ र आरामदायी ठाउँ कम्फोर्ट जोनमा लुक्न खोज्छ। आज यो भिडियोमा हामी कुनै सस्तो मोटिभेसन मात्र दिने छैनौँ, बरु आधुनिक न्युरोसाइन्स र विश्व प्रसिद्ध पुस्तकहरूका र नियमहरू, ती नियमहरू बुझ्नेछौँ जसले तपाईँको जीवनको यो अल्छीपनलाई सधैँको लागि अन्त्य गरिदिनेछ। यदि तपाईँ आज आफ्नो जीवन परिवर्तन गर्न तयार हुनुहुन्छ भने यो 15 मिनेट आफ्नो जीवनकै सबैभन्दा महत्त्वपूर्ण समय मानेर ध्यान दिएर सुन्नुहोला। आलस्य र कम्फोर्ट जोनले मानिसलाई कसरी बिस्तारै जीवित लास बनाउँछ भन्ने कुरा बुझ्न हामीले प्रकृतिको एउटा जीवित प्राणी जीवबाट सिक्नुपर्छ। त्यो हो चिल। चिलको आयु करिब 70 वर्ष हुन्छ, तर जब चिल 40 वर्षको हुन्छ, उसको जीवनमा एउटा यस्तो कठिन मोड आउँछ जहाँ उसले ठुलो निर्णय लिनुपर्ने हुन्छ। 40 वर्षको उमेरमा चिलका नङहरू पुराना र कमजोर हुन्छन्। जसका कारण केही बढी घुमिसकेको हुन्छ, जसले गर्दा खाना गाह्रो हुन्छ र उसका पखेटाहरू यति भारी र पुरानो हुन्छन् कि छातीमा टाँसिन पुग्छन् र उसलाई उठ्न निकै गाह्रो हुन्छ। अब चिलसँग केवल दुईवटा विकल्प बाँकी रहन्छ। पहिलो विकल्प, कि त उसले आफ्नो अवस्थालाई स्वीकारेर आलस्य र कमजोरकै बीच बिस्तारै भोकै भोकै मर्नुपर्छ, कि त भने या त उसले निकै पीडादायी र कष्टकर पुनर्जन्मको प्रक्रियाबाट गुज्रिनुपर्छ। चिलले दोस्रो विकल्प रोज्छ। ऊ एउटा अग्लो पहाडको खोजमा जान्छ जहाँ उसले गुड बनाउँछ र सुरु हुन्छ एउटा कहाली लाग्दो यात्रा। चिलले आफ्नो चुच्चोलाई ढुङ्गामा तबसम्म बजार्छ जबसम्म त्यो चुच्चो मिचिएर अर्थात् भाँचिएर झर्दैन। नयाँ चुच्चो आउन उसले महिनौ कुर्नुपर्छ। जब नयाँ चुच्चो आउँछ, उसले नयाँ तीखो चुच्चोले आफ्नो पुरानो र कमजोर नङहरूलाई एक एक गरेर उखेलेर फ्याँकिदिन्छ। जब नयाँ नङहरू पलाउँछन्, उसले आफ्नो भारी र पुराना पखेटाहरूलाई आफैले ठुँगेर निकाल्छ। यो 150 दिनको चरम पीडा र सङ्घर्षपछि चिलले नयाँ जीवन पाउँछ। ऊ फेरि अर्को 30 वर्ष शान र गौरवको साथ आकाशमा राज गर्छ। यो कथाले हामीलाई सिकाउँछ कि पुरानो आदत कम्फोर्ट जोन र आलस्यलाई त्याग्न चिलको जस्तै कठोर पीडादायी निर्णय लिनुपर्दछ। यदि आज तपाईँ 12 देखि 14 घन्टा काम गरेर वा जीवनको दौडमा थकित भएर आलस्यको शिकार भइरहनु भएको छ भने बुझ्नुहोस्, तपाईँलाई एउटा मानसिक पुनः जन्मको आवश्यकता छ। आउनुहोस्, अब हामी आधुनिक विज्ञानले प्रमाणित गरेका चारवटा यस्ता व्यवहारिक नियमहरू बुझौँ, जसलाई पालना गरेर तपाईँले आफ्नो मस्तिष्कलाई रिप्रोग्रामिङ गर्न सक्नुहुन्छ। मैले रोबिन्सको विश्व प्रसिद्ध पुस्तक द 5 सेकेन्ड रुल अनुसार जब तपाईँलाई कुनै काम गर्न मन लाग्छ, तपाईँको मस्तिष्कसँग त्यो कामलाई रोक्न वा बहाना बनाउन केवल 5 सेकेन्डको समय हुन्छ। 5 सेकेन्डपछि दिमागले आलस्यका हजारौँ कारण खोज्न थाल्छ। कसरी प्रयोग गर्ने यसको बारेमा बिहान आँखा खुल्ने बित्तिकै वा कुनै पनि काम गर्नुपर्ने बेला दिमागलाई सोच्ने मौका नै नदिई उल्टो गन्ती गर्नुहोस्, जस्तै 5, 4, 3, 2, 1 र एक्सन लिनुहोस्। यो एउटा रकेट प्रक्षेपण जस्तै हो जसले मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्सलाई तुरुन्तै सक्रिय पार्छ। नम्बर 2, डोपामाइन डिटक्स, अर्थात् डोपामाइन डिटक्स र 2 मिनटको नियम प्रयोगमा ल्याउनुहोस्। हाम्रो दिमागले सधैँ सजिलो र तुरुन्तै खुसी दिने इन्स्ट्यान्ट ग्राटिफिकेसन काम खोज्छ, जस्तै सामाजिक सञ्जाल स्क्रोल गर्नु वा युट्युब हेर्नु। यसले दिमागमा डोपामाइन नामका केमिकल निकाल्छ। जब हामी गाह्रो काम जस्तै अध्ययन वा व्यापारिक योजना गर्न खोज्छौँ, दिमागले डोपामाइन पाउँदैन र हामी अल्छी बन्छौँ। त्यसैले यसलाई कसरी जित्ने त? यसको बारेमा जेम्स क्लियरको पुस्तक अटोमिक ह्याबिट्सबाट साभार गरिएको दुईवटा 2 मिनटको नियम यस प्रकार रहेको छ। कुनै पनि ठाउँ, कुनै पनि ठुलो काम सुरु गर्दा त्यसलाई यति सानो बनाउनुहोस् कि जसलाई गर्न केवल 2 मिनट लागोस्। उदाहरणको लागि आज म 2 घन्टा पढ्छु होइन, बरु म मात्र 2 मिनट किताबको एक पाना पढ्छु भन्नुहोस्। जब तपाईँ सुरु गर्नुहुन्छ, तपाईँको गति मोमेन्टम बन्छ र आलस्य हराउँदै जान्छ। रबिन शर्माको पुस्तक द 5 AM क्लबले पनि बिहानको समयको महत्त्वले जोड दिन्छ। विज्ञानको अनुसार बिहानको समयमा हाम्रो शरीरमा कोर्टिसोल र टेस्टोस्टेरोन हार्मोनहरूको सन्तुलन राम्रो हुन्छ र वातावरण शान्त हुने भएकोले मस्तिष्कको एकाग्रता चरम बिन्दुमा हुन्छ। दिनभरिको 12 देखि 14 घन्टाको व्यस्त कार्यतालिकाको बीच पनि यदि तपाईँले बिहानको पहिलो 1 घन्टा आफैलाई दिनुभयो भने आलस्य तपाईँको नजिक पनि आउन सक्दैन। मित्रहरू, धेरैजसो आलस्य शारीरिक ऊर्जाको कमीको कारणले हुन्छ। धेरै कार्बोहाइड्रेट वा प्रशोधित खाना खाँदा रगतमा चिनीको मात्रा तुरुन्त बढ्छ र फेरि वात्तै घट्छ, जसले गर्दा दिउँसो अत्याधिक थकाइ र आलस्य लाग्छ। त्यसो भए यसको लागि समाधान के गर्ने त? यसको बारेमा ध्यान दिएर सुन्नुहोस् है। आफ्नो आहारमा प्राकृतिक स्रोतहरू जस्तै अन्डा, दुध, फलफुल र बदाम, नट्स समावेश गर्नुहोस्। शरीर हाइड्रेट रहँदा र मस्तिष्कले सही पोषण पाउँदा ऊर्जाको स्तर स्थिर रहन्छ र आलस्य स्वतः भाग्छ। विश्वका महान लेखकहरू र चिन्तकहरूले आलस्य र सफलताको सम्बन्धलाई कसरी व्याख्या गरेका छन्, आउनुहोस् केही शक्तिशाली भनाइहरू र दर्शनहरू बुझौँ। मोर्गन हाउसेलको प्रसिद्ध पुस्तक the psychology of मनीमा भनिएको छ कि सच्चा सम्पत्ति भनेको पैसा हुनु मात्र होइन, बरु आफूले चाहेको समयमा चाहेको मान्छेसँग चाहेको काम गर्न पाउनु हो। यदि तपाईँ वित्तीय स्वतन्त्र, फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ भने, सेयर बजार वा व्यापारमा ठूलो सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँले आजको आलस्यलाई आफ्नो भविष्यसँग साटिरहनु भएको छ। आलस्य भनेको अरू केही होइन, यो आफ्नै भविष्यको चोरी हो। त्यस्तै the traders माइन्डसेटका अनुसार बजारमा वा जीवनमा त्यही व्यक्ति टिक्छ जसले आफ्नो भावना र आलस्यलाई नियन्त्रण गर्न सक्छ। अनुशासन, डिसिप्लिन नै त्यो कडी हो जसले लक्ष्य र सफलतालाई जोड्न दिने काम गर्दछ। महान दार्शनिकहरू भन्छन्, आलस्यले क्षणिक आराम त दिन्छ, तर यसले भविष्यमा आजीवन पश्चाताप र गरिबी उपहार दिन्छ। अनुशासनले सुरुमा केही कष्ट त दिन्छ, तर यसले भविष्यमा स्वतन्त्रता र गौरवको साम्राज्य खडा गरिदिन्छ। त्यसैले मित्रहरू, आज हामीले बुझ्यौँ कि आलस्य कुनै रोग होइन, यो त केवल हाम्रो कम्फोर्ट जोनको उपज हो। चिलले जस्तै आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्नको लागि पुराना र खराब आदतहरूलाई उखेलेर फ्याँक्नुपर्छ। त्यस्तै 5 सेकेन्डको नियम प्रयोग गर्नुहोस्। 2 मिनटको नियमबाट सानो सुरुवात गर्नुहोस्। बिहानको समयको सदुपयोग गर्नुहोस् र आफ्नो शरीर तथा दिमागलाई सही प्राकृतिक पोषण दिनुहोस्। याद राख्नुहोस्, समय कसैको लागि पर्खिँदैन। आज तपाईँ जहाँ हुनुहुन्छ, आफ्नो कडा मेहनत र दृढ सङ्कल्पका साथ भोलिको त्योभन्दा धेरै माथि पुग्न कोसिस गर्नुहोस्। यदि तपाईँ साँच्चै यी तरिकाहरू अपनाउनु भयो भने पक्कै पनि तपाईँ आजको जीवनभन्दा भोलिको जीवन सक्षम, सफल र साम्राज्य खडा गर्न तयार हुनुहुनेछ। आजैबाट, अहिलेबाट तपाईँ कुन एउटा सानो नियम लागू गर्दै हुनुहुन्छ, कमेन्ट सेक्सनमा अवश्य पनि लेख्नुहोला। यदि यो भिडियोले तपाईँको मन छोएको छ भने र जीवनमा सकारात्मक ऊर्जा थपेको छ भने भिडियोलाई लाइक गरी, कमेन्ट गरी र सब्सक्राइब पनि गर्न नभुल्नुहोला र आफ्नो परिवार तथा साथीभाइलाई सेयर गर्न नभुल्नुहोला भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै फेरि भोलिको श्रृङ्खलामा दमदार टपिक लिएर, मोटिभेसन भिडियो लिएर आउने बाचाका साथ त्यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। अहिले भए बिदा हुन्छु। हस्त, जय महाकाली, जय हिन्दू, नमस्कार।